हेलो दर्शकबिन, अहिले हामी खान्द्रुङ गुफा प्रवेशद्वारमा छौँ होइन। र यो ढुङ्गे ढुङ्गाको गुफा हो। र यहाँबाट तपाईँहरूले म भित्र कस्तो रहेछ देखाउँदैछु। अहिले हेर्नुहोस्, अहिले यस्तो मजाको सिँढी बनाएको छ। ढुङ्गा गुफा भन्दो रहेछन् यहाँ चाहिँ यसको नाम। र यहाँ ढुङ्गे ढुङ्गा छ, यस्तो सिँढी छ होइन। र यहाँभित्र के छ, कस्तो छ तपाईँहरूलाई देखाउँछु म। यस्तो छ कि व्यवस्थापन त गरेको छ, तर प्रचार प्रसार नगरेको कि यसको। ल सिँढी नै छैन क्या, ओइ झन्डै। यहाँ मकै बारी रहेछ होइन। र यहाँबाट चाहिँ यस्तो छ ढुङ्गा गुफा, खान्द्रुङ गुफा भन्छ खासमा, ओ ढुङ्गा गुफा आइरहेछ। यस्तो ठुलो ढुङ्गा छ कि यो। लास्ट चिप्लो रहेछ यहाँ त। यस्तो गुफा भित्र चाहिँ के रहेछ खासमा, म नै आएको थिइनँ, यो बाटो निकै डुलेको थिएँ तर यहाँसम्म पुगेको थिएन म पनि, भित्र चाहिँ छिरेको थिएँ भनौँ न। अनि के रहेछ भित्र, यताबाट पर जानु पऱ्यो क्या। यस्तो छ कि यहाँ चाहिँ प्रवेशद्वार लेखेर रहेछ, के हो को भित्र पनि छिर्नु मिल्दो रहेछ क्या हो। ऊ त्यहाँ प्रवेशद्वार लेखेको रहेछ, यो हो कि होइन, कता हो कता। ऊ चाहिँ हाम्रो एउटा साथी बसिरहेको रहेछ। यस्तो छ क्या ढुङ्गा। ढुङ्गा गुफा भन्छ, खान्द्रुङ गुफा। यस्तो छ, ढुङ्गा ढुङ्गा मात्र रहेछ, यहाँ केही पनि रहेनछ। म त झरेँ अब। यति हो खान्द्रुङ गुफा हेर्न मिल्ने भ्यू चाहिँ यस्तो रहेछ, यस्तो रहेछ भ्यू चाहिँ। ऊ त्यहाँ पिकनिक गर्नको लागि ठाउँ रहेछ होइन, त्यहाँ पिकनिक गर्ने र यता डान्स गर्ने, घुम्ने, रमाइलो गर्ने ठाउँ चाहिँ रहेछ। मलाई भित्र के रहेछ भन्ने हेर्नु मन थियो कि, त्यहाँ चाहिँ प्रवेशद्वार लेखेको रहेछ। के हो के हो प्रवेशद्वार त, जाने हो कि होइन, भित्र के छ। ऊ त्यहाँ लेखेको छ नि, प्रवेशद्वार लेखेको रहेछ, तिर बनाएको रहेछ त द्वारै छैन, बन्द गरेको रहेछ त द्वार चाहिँ भित्र। अस्ति एकजनाले भन्दै हुन्थ्यो यहाँ 500-600 जना भित्र मान्छे अटाउने ठाउँ छ अरे भन्थ्यो होइन, यहीँको लोकल मान्छेले। फुल हेर्नु, कस्तो राम्रो फुल फुलेछ। ल धन्यवाद तपाईँहरूलाई।
यहाँ खान्द्रुङ गुफाको एउटा रहेछ पोस्टर। अब यति हो यो गुफा। गुफा त छैन, गुफा पुरिसकेको रहेछ क्या हो होइन। चाहिँ मकैबारी, दरियाम दरियाम, हरियो काँक्रो करियाम करियाम। ओहो, यस्तो फुल फुल्छ कि यहाँ, कस्तो राम्रो देख्छ नि झन्। यस्तो फुल सबै ठाउँतिर हुन्छ क्या फेरि यहाँ इलाममा। ल धन्यवाद तपाईँहरूलाई, भिडियोलाई यहीँ प्युज गरेँ। ल अब अर्को भिडियो लिएर म फेरि कुनै नयाँ ठाउँको आउनेछु, तबसम्मको लागि पर्खिदिनु होला। र यो भिडियो हेर्नुभएकोमा धन्यवाद तपाईँहरूलाई।